छोरा माग्नु भएछ।
छोरा माग्नु भएछ। ओके।
भाकल गरे, म तिमीहरूलाई माथिको चद्दर चढाउँछु माता, छोरा चाहियो भनेर भाकल गरे।
छोरा चाहियो भने भाकल गरे। कसले गरेको भाकल? त्यहाँ आउने मान्छेहरूले?
होइन, मेरो घरबाट ड्याडी मम्मी हजुरबा हजुरआमाहरू कसले अब घरबाट पनि गरिरहेछन्, त्यहाँ पूजामा नि आएछन्, बिहेको भात चढाउन आएछन्।
कसले? कति वर्षको हुनुहुन्छ तपाईँको बुवा आमा?
त्यहाँ?
यस, तपाईँ श्रीकृष्ण होइन?
श्रीकृष्ण महर्जन।
श्रीकृष्ण महर्जन। श्रीकृष्णको तपाईँ आमा बुवा छन्?
त्यहाँ? त्यहाँ हुनुहुन्छ तर बितिसक्नु भएछ।
बितिसक्नु भयो? तपाईँ त्यहीँ जानुहोस्, त्यही श्रीकृष्ण महर्जनमै जानुहोस्। तपाईँ यो जन्ममा नफर्किनुहोस्, त्यही श्रीकृष्ण महर्जनै हुनुहुन्छ तपाईँ। महसुस गर्नुहोस्, तपाईँ श्रीकृष्ण महर्जन हो। अहिले कहाँ हुनुहुन्छ?
पहेँलो धोती फेरेर सेतो माथि लाएर गन्जी लाएर पूजा गर्दैछु म उसमा मन्दिरमा।
वज्रबाराही कहाँ?
होइन, वज्रयोगिनी मलाई डिस्टर्ब नगर्नुहोस् एकछिन मेरो।
ल पूजा गर्नुहोस् एकछिन, एक मिनट, मान्छेलाई डिस्टर्ब नगर्नु भन्नुहोस्। के मन्त्र पढ्नुहुन्छ वज्रयोगिनीको? स्तोत्र पाठ गर्नुहुन्छ कि के पाठ गर्नुहुन्छ?
त्यति नपढेको, त्यति पढेको छैन। जयन्ती मल्ल काली भद्रकाली कपालिनी दुर्गा क्षमा
सब याद आउँछ तपाईँलाई, एक एक स्तोत्र याद आउनेछ।
जय चामुण्डी जय बुद्धादि जय सर्वदेवी कालरात्रि नमस्ते मधुकैटभ
राइट,
यस्तै मन्त्र पढ्छु।
हो, वेट, पढ्नुहोस् पढ्नुहोस्, त्यहाँ सबै पढ्नुहोस्। तपाईँलाई प्रत्येक शब्द याद आउँछ, प्रत्येक स्तोत्र याद आउँछ, त्यो त्यहाँ गरेका प्रत्येक साधनाहरू तपाईँलाई याद आउँछ।
फेरि कस्तो छ भने त्यति त्यो हाम्रो अब त्यहाँ यताउता गर्ने हिसाबले अब तान्त्रिक विधिबाट चाहिँ हाम्रो डिठा बाका सन्तानले गर्छन्, अगाडि भजन सजन अरू नेवारहरूले गर्छन्।
राइट,
अब मेरो चाहिँ त्यहाँ पालो पर्या भएर, पालो हुन्छ नि हाम्रो, पालो पर्या भएर गएर यसो पूजाआजा भित्र बसेर भगवान्को माता लक्ष्यमा आए, अब त्यति ज्ञान छैन भनेर पूजा गरिरहेको छ।
पालो हुन्छ, राइट।
अब यस्तै हो सानोतिनो भुल स्वीकारको लागि, भुलको लागि पनि क्षमा माग्दै मागिसकेँ।
सानोतिनो पूजा गर्नुहुन्छ, क्षमा माग्नुहोस्।
अब बज्रिनी माता त अब उहाँकै
राइट। अनि बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
म यहाँ साँखु सहरमा हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ, उकालो छ।
घर छ साँखुमा?
छ।
छ। को छ घरमा? घर फर्किनुहोस् अब, पूजा गरेर तपाईँ घर फर्किँदै हुनुहुन्छ। पुग्नुभयो घरमा? को को छन् घरमा? कि तपाईँ एक्लै?
अहिले त म एक्लै छु, कोही पनि देख्ने मैले
कोही छैन। बिहा गर्नु भएको छ कि छैन? छैन।
छैन, छैन।
छैन भनिसक्नु भएको छ कि?
बुवा आमा पनि हुनुहुन्न, म एक्लै छु।
बितिसक्नु भयो?
म एक्लै छु।
एक्लै?
त्यो अलिकति अनुकण्ठा ठाउँमा छ, चाँडो घर गएर घामधुम लाएर बस्नुपर्छ।
त्यो जीवनको श्रीकृष्णजी तपाईँ अब त्यो जीवनमा सानो बच्चामा जानुहुन्छ, त्यति बेला तपाईँ 5-6 वर्षको उमेरमा हुनुहुन्छ। त्यहाँ श्रीकृष्णकै रूपमा आमा बुवाले तपाईँलाई पालन पोषण गर्नुभएको छ। तपाईँ 5-6 वर्षको बच्चा श्रीकृष्ण हुनुहुन्छ। कति वर्ष हुनुहुन्छ?
5-6 वर्ष।
राइट। के गरिरहनु भएको छ?
आँगनतिर खेलिरहेको छु।
बुवा आमा छ? के नाम हो बुवा? के भन्छन् बुवा?
हरि हरि महर्जन,
हरि महर्जन। राइट।
मायादेवी महर्जन।
आमाको नाम? तपाईँको श्रीकृष्ण पढ्नुहुन्छ पढ्नुहुन्न तपाईँ?
बाह्रखरी पढाउँछन्।
बाह्रखरी पढाउँछ। राइट। गुड। अगाडि पढ्नुहोस्, अगाडि पढ्दै जानुहोस्। खेल्दै हुनुहुन्छ, बाह्रखरी पढाउनुहुन्छ।
आलु चोर्न गइयो,
आलु चोर्नु जानुहोस्, आलु चोर्नुहोस्।
लहटी सहित।
लखडी से। अझै अगाडि बढ्नु, समय बितिरहेको छ। अब 10-12 वर्ष भइसक्नु भएको छ, ठुलो उमेरमा जानुहोस्, उमेर बढ्दै गइरहेको छ अब।
मलाई त अब बच्चैदेखि त्यहाँ पुजारीमा उ गरेर बच्चैदेखि यसलाई पुजारी बनाउनु पर्छ यहाँको भनेर त्यो अनुसारले राखेका छन्।
राखेका छन्।
बच्चादेखि पुजारीमा राखेका छन्।
त्यही भएर होला बिहे नगरेको।
बिहे गर्ने इच्छा छ कि छैन? थियो कि थिएन खास?
छैन।
छैन? अहिले कति वर्ष हुनुभएको छ अब?
छैन। म?
म 10-12 वर्षको उमेरमा जानु भनेको थिएँ।
होइन, 5-6 वर्ष 7 वर्षमै छु।
अब तपाईँको उमेर बढिसकेको छ, 10-12 वर्षको भइसक्नु भएको छ। म 5 देखि 1 सम्म काउन्ट गर्नेछु। यो गणनाको समयमा तपाईँले आफूलाई अब 12-15 वर्षको ठुलो व्यक्तिको रूपमा देख्नुहुन्छ। 5, उमेर बढिरहेको छ अब तपाईँको त्यहाँ श्रीकृष्णजी। 4, 3, 2, 1। गुड। कति वर्ष हुनुभयो?
10-12 वर्ष।
अब कहाँ जानुभएको छ? कहाँ हुनु?
मासतिर जङ्गलतिर
जङ्गलतिर। के को लागि?
यसो नुहाउन।
जङ्गलमा नुहाउने?
त्यहाँ धारा छ नि माथि, माताको जाने भन्दा तल धारा छैन, त्यहाँ नुहाउनु गयो क्या साथीहरूसँग।
धारा छ। ए ए राइट। साथीहरू को को छन्?
3-4 जना छन्।
ल, साथीहरूसँग नुहाउन जानुभएको छ, खुसी हुनुहुन्छ?
हाँस्दै खेल्दै म त दौडिरहेको छु त्यो स्टेपमा।
दौडिनुहोस्।
बुढाबुढीहरू आइरहेछन् मन्दिरबाट।
अझै अगाडि बढ्नुहोस्। अब ठुलो भइसक्नु भएको छ तपाईँ, अब 20-25 वर्षको ठुलो उमेरमा जानुहोस्। 5-10 वर्ष अझै जेठो भइसक्नु भएको छ, अब उमेर बढिसकेको छ। कति वर्ष हुनुभयो?
25 वर्ष भयो।
विवाह गर्नुभयो कि भएन?
छैन।
छैन। कति साल हो अहिले? कति साल चलिरहेको छ तपाईँको त्यहाँ? महसुस गर्नुहोस् त।
कस्तो?
घरमा क्यालेन्डरहरू केही छैन?
छैन, केही पनि छैन, केही पनि छैन।
केही पनि छैन? कति साल चलिरहेछ? कति साल हो? कुन वर्ष हो? कुन महिना हो? महसुस गर्नुहोस् त। तपाईँ 25 वर्षको हुनुहुन्छ, मन्दिरको पुजारी हुनुहुन्छ बच्चादेखि नै। श्रीकृष्ण महर्जन तपाईँको नाम। कति साल हो त्यो? कति महसुस गर्नुहोस् त्यहाँ।
खै 1968 जस्तो भन्नुहुन्छ,
भन्छन् 1968 भन्छन्।
भन्छन्। भान पनि मलाई त्यस्तै भयो।
त्यस्तै भयो होइन?
त्यति ऊ छैन नि त पढ्या छैन, 12 खरी पढेको छैन, त्यस्तो ऊ छैन।
पढाएको छैन, त्यो भएर 12 खरी मात्रै पढाएको छ।
1968 हो। कति साल चलिरहेछ अहिले?
सोध्नुहोस् त त्यहाँ साथीहरूलाई अथवा को को छन् नजिकमा।
1968 हो। हो,
कुन हो त्यो विक्रम सम्वत सन्?
विक्रम सम्वत
राइट, विक्रम सम्वत 1968।
68।
राइट, अगाडि बढ्नुहोस् अब। त्यो जीवनको अब 45-50 वर्षसम्ममा अहिले गइसक्नु भएको छ, अझै त्यो जीवनको अन्तिम क्षणमा जानुहोस् अब। जस्ट प्रायर टु डेथ, मृत्यु हुनुभन्दा ठिक केही समय अगाडि। त्यो श्रीकृष्ण 1000 गुणा गहिरो निद्रामा जानुहोस्। 1000 times deeper and even more. Everything is becoming clear. प्रत्येक दृश्यहरू क्लियर छन्, सबै स्पष्ट छन्, होइन? गुड। श्रीकृष्णजी, तपाईँ अब बुढो हुनुभएको छ, ठिक मृत्यु हुनुभन्दा केही समय अगाडि त्यो शरीरलाई त्याग्दै हुनुहुन्छ तपाईँ, त्यो जीवनको अन्तिम अन्तिम क्षणमा, लास्ट मोमेन्टमा। I want you to progress yourself to the last moment of that lifetime. महसुस गर्नुहोस् त्यो लास्टको मोमेन्ट।
गरिसकेँ।
कति वर्षको हुनुभएको छ? अन्दाजी कति वर्षको हुनुभएको छ अब? कृष्णजी, कति वर्षको हुनुभएको छ अब? के भइरहेको छ तपाईँलाई त्यहाँ?
मलाई त्यहाँ ऊ भएछ, गाह्रो भएछ।
गाह्रो भइरहेछ? के कहाँ गाह्रो भइरहेछ शरीरको?
घरमा म सुतिरहेको छु शिथिल भएर, मलाई गाह्रो भएछ, एकछिन नकराउनु तपाईँहरू।
मेरो आवाजलाई ध्यान दिनुहोस्, मेरो आज्ञालाई ध्यान दिनुहोस् र मैले जे निर्देशन दिनेछु तपाईँ त्यही अगाडि बढ्नुहोस्, होइन? शरीरको कहाँनिर गाह्रो भइरहेको छ? कुन अङ्कमा?
पुरै शरीरै शिथिल भएको छ।
कति वर्षको हुनुहुन्छ अन्दाजी?
त्यो 45, 48, 50 त्यही रेन्जमा हो मेरो।
त्यति धेरै बुढो हुनुहुन्न?
छैन।
राइट।
छैन।
गाह्रो भइरहेको छ। महसुस गर्नुहोस् त्यो गाह्रोपनलाई, शरीरमा अनुभव गर्नुहोस् त्यो गाह्रोलाई।
आइदिरहेछन् त्यहाँ समितिको तर्फबाट मान्छेहरू।
के समिति छ तपाईँहरूको?
नारायण वज्रयोगिनी संरक्षण समिति भन्ने छ, त्यहाँका आइरहेछन् मान्छेहरू, को को आइरहेछन्। मलाई गाह्रो भइरहेछ अनि पानी खानिदिइरहेछन्, नारायण भन्नुहोस् भनिरहेछन्। नारायण माता, म चाहिँ मातालाई सम्झिरहेको छु, वज्रयोगिनी मातालाई।
राइट। माताजीलाई सम्झिरहनु भएको छ। कस्तो लागिरहेछ माताजीलाई सम्झिँदाखेरि?
गाह्रो भइरहेछ, अब गाह्रो भइरहेको सम्झिरहेको छु, कस्तो लाग्नु नि, गाह्रो भइरहेछ मलाई। एकछिन नकराउनु न तपाईँ, गाह्रो भइरहेछ, तपाईँहरू पनि नकराउनु, एकछिन मलाई उता फर्केर सुत्नु दिनुहोस्।
कसलाई भने त्यो समिति मान्छेहरूलाई के भनिरहेको छन् तिनीहरूले?
नारायण भन्नुहोस्, यता भन्नुहोस्, के भएछ भनेर।
नारायण भन्नुहोस् भनिरहनु भएको छ। अब त्यो जीवनको अन्तिम क्षणमा मस्तिष्कमा के विचार आइरहेको छ?
माता।
माता, जस्ट माता होइन? अब मृत्युको क्षणमा जानुहोस्, तपाईँले शरीरलाई त्याग्दै हुनुहुन्छ।
त्याग्दै।
त्यागिदिनु भयो?
त्यही कोठामै त्याग्दै, बाहिर लाउन भ्याएनन्।
त्यागिदिनु भयो, भ्याएनन्। अब तपाईँको आत्मा, तपाईँको चेतना शरीरबाट माथि हावामा उडिरहेको छ, तैरिरहेको छ। र माथिबाट त्यो तल निहाल्नुहोस् त्यो शरीर, त्यो मृत्यु भएको शरीर देख्नु भएको छ?
हाँस उठिरहेछ नि।
किन हाँसिरहेको छ?
अब त्यो गइरहेछ माथिबाट हेरेको, अब म नै
मरिसक्यो। कस्तो लाग्यो त्यो आफ्नो शरीरलाई त्याग्दाखेरि?
मैले त त्यो माताको बाहेक ध्यानै थिएन है।
केही ध्यान आएन होइन?
नारायण नि भन्न मैले
नारायणले भन्नु भएन?
भन्न, नारायण त मनमा नै भने, माता आमा बज्रयोगिनी माता मात्र भने मैले।
राइट। अब त्यो त्यहीँ तपाईँ हावामा त्यहीँ माथि नै हुनुहुन्छ, शरीरकै नजिकै होइन?
ती नै तपाईँले हेर्नु भन्नुभएको छ नि त, हेरिरहेको छु नि म त।
त्यहाँ। हजुर। अब ती मान्छेहरूले के गर्न लागे तपाईँको त्यो मृत शरीरलाई?
रोइरहेछन्, केही गरेका छैनन्, राखिरहेछन्, ओछ्यानमै राखिरहेछन्।
अब त्यसलाई अन्त्येष्टिको लागि लानको लागि तयारी गरिरहेका होलान्। अगाडि बढ्नुहोस्, समय बितिरहेको छ। कति जति मान्छेहरू जम्मा भएको छन्?
मान्छे थुप्रो छन् नि, मान्छे बोलाउन त कुराहरू राखिरहेछन्।
छन् होइन? ए, ती मान्छेहरूको अनुहारलाई निहाल्नुहोस् एकपल्ट। तपाईँ त आत्माको स्वरूपमा शरीरबाट छुट्टिसक्नु भएको छ होइन? त्यो शरीरलाई छोडिसक्नु भएको छ तपाईँले, त्यो शरीर त मृत्यु भइसक्यो।
सब सेतो खास्टो ओढेर आइहाल्यो नि मेरो दाजुभाइहरू,
महर्जनहरू सबै।
अरू सबै आयो नि सबै, त्यो त उनै उल्ट्यो नि।
तपाईँहरू कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ, कुन भाषा? नेवारी?
म चाहिँ जान्दिनँ,
तपाईँ जान्नुहुन्न?
म त नेपाली नै बोल्छु।
ओके। अब त्यहाँ त्यो शरीरलाई के गर्छन् र त्यो मान्छेहरूलाई यसो निहाल्नुहोस् त, त्यहाँ अनुहारलाई हेर्नुहोस् त।
लिएर गए सबै मिलेर खोलामा लिएर गए।
र त्यहाँ उपस्थित जो अन्तिम क्षणमा जो उपस्थित भएका थिए नि मान्छेहरू, ती मान्छेहरू यो जीवनमा
त्यही संरक्षण समितिका थिए होइन?
तपाईँले त्यहाँ व्यक्तिहरूलाई कहिले देख्नु भएको छ? ती व्यक्तिहरूको आँखामा हेर्दा यो जीवनमा पनि कोही व्यक्तिहरू देख्नु भएको छ?
छैन,
कोही याद आयो कोही व्यक्तिको यो जीवनमा जहाँ तपाईँले त्यहाँ भेट्नुभएको छ अन्तिम क्षणमा उपस्थित भएका व्यक्तिहरू?
त्यहाँ कोठामा त 5-7 जना थिए संरक्षण समितिका, तिनीहरूमध्ये छैन।
कोही छैनन्। अगाडि बढ्नुहोस्। अब आत्माको स्वरूपबाट त्यो पुरै जीवनलाई निहाल्नुहोस्। त्यो अन्तिम समय हो।
म त माथिबाट हेरिरहेको छु नि,
रमाइलो लागिरहेको छ कि खुब दुःख लागेछ?
हाँसिरहेको छु म त।
हाँस्नुहोस्, हाँस्नुहोस्, महसुस गर्नुहोस् त्यो हाँसोलाई।
कस्तो नि हुँदो रहेछ।
गुड, वन्डरफुल। त्यो हाँसोलाई महसुस गर्नुहोस्, त्यो खुसीलाई अनुभव गर्नुहोस्, त्यही खुसी।
आत्मा सानो छ, आत्मा सानो छ है, माथि अड्केर हेरिरहेको छ।
अरू केमा बस्नु भएको छ? के घरमै हो?
होइन, हावामा।
हावामा? राइट। अब त्यो आत्माको स्वरूपबाटै एउटा साक्षीको रूपमा विटनेस मोडमा पुरै जीवनलाई निहाल्नुहोस्। अहिले भर्खर छोडेको जीवन, श्रीकृष्णको जीवन तपाईँले छोडिसक्नु भएको छ। भर्खर छोडेको जीवनलाई सुरुदेखि बच्चादेखि बचपनदेखि खेलेका पुजारी सबै जीवनको प्रत्येक महत्त्वपूर्ण क्षणहरू आँखाको अगाडि फ्ल्यासब्याक आउनेछ। एउटा साक्षीको रूपमा, एउटा विटनेस मोडमा आत्माको स्वरूपबाट पुरै जीवनलाई निहाल्नुहोस्। त्यो मृत्युको क्षणसम्म सर आउनेछ फिल्मको तरह।
त्यहाँ पोल्दैछन् क्या, तल खोलामा लिएर गएर
बोलेको हेर्ने तपाईँ अब
हेरौँ न के छ र।
जानुहोस्, हेर्नुहोस्, त्यसलाई महसुस गर्नुहोस् जीवनको अन्तिम क्षणलाई।
के को अन्तिम नि, म त छँदैछु नि।
तपाईँ त हुनुहुन्छ, शरीर छोड्नुभयो होइन, तर त्यो कुरो तिनीहरूलाई थाहा छैन नि, त्यो मान्छेहरूलाई।
तिनीहरूसँग मलाई मतलब भएन नि अहिले।
राइट,
मलाई त माताले जे गर्नु पठाउनु भयो त्यो पो गर्ने हो त।
हो, गुड गुड, एकदम राम्रो। त्यो जीवनबाट तपाईँले पाठ के सिक्नुभयो? त्यो पाठ सिक्नुको लागि तपाईँ अब आत्माको स्वरूपबाट त्यो जीवनलाई फेरि निहाल्नुहोस् सुरुदेखि अन्तिमसम्म। बच्चा तपाईँ पोलेको नै हेर्नुहोस्, तर आँखा अगाडि बच्चादेखिको मृत्युसम्मको सबै क्षणहरू सर फिल्म चले जस्तै गरेर चल्नेछ। देख्नु भएको छ?
त्यो बाह्रखरी पढ्या उता गाउँमा, खेतमा आलु चोर्न गएको, भगटे रक्सी चाहिँ
सबै आएको छ होइन सर? रक्सी नै खानुहुन्छ तपाईँ?
त्यो उसको रूपमा, यसो सगुनको रूपमा, नत्र भने त कहाँ। मासु
रक्सी
खाएको गएको, साथीभाइमा गएको खाएको, ल्याएर त्यहाँपछि हिँड्या डुल्यो, त्यो खेत बारी जङ्गल पानी, मलाई असाध्यै पानी जङ्गल मनपर्ने क्या।
सबै आइरहेछ होइन?
त्यो बच्चाहरू अरूको बच्चाहरू बोकेर गइदिने,
जानुहोस्।
बुढाबुढीलाई सेवा गरिदिने, मन्दिर जाने, भजन कीर्तन सुन्ने। भजन कीर्तन कहाँ नि आएको थिएँ
अब त्यो जीवनबाट, त्यो जीवनलाई तपाईँले हेरिसक्नुभयो, त्यो जीवनबाट तपाईँले के पाठ सिक्नुभयो, के ज्ञान प्राप्त गर्नुभयो?
मेरो मलामी। मैले
श्रीकृष्णको जीवनबाट भर्खर छोड्नुभयो, आत्माको रूपमा हुनुहुन्छ तपाईँ, के ज्ञान प्राप्त गर्यो, के लेसन सिक्नुभयो त्यहाँबाट?
ए मान्छेको शरीर त मरेर गइहाल्छ, धर्म छाड्नु हुँदैन।
भन्ने कुरा सिक्नुभयो।
अब माताको अब आदेश, अब माताको इच्छा जे जे छ त्यतै लगाउनुहुन्छ नि, मैले सिकेर के हुन्छ र?
राइट। अब जे त्यहाँबाट सिक्नुभयो नि तपाईँले, पूजाको सिक्नुभयो, त्यो स्तोत्रहरू कण्ठ छ तपाईँलाई होइन? कण्ठ छ होइन? सर भन्नु त एकचोटि स्तोत्र माताको।
ओम मङ्गलकाली भद्रकाली कपाली दुर्गे क्षमा सर्वती सरस्वती नमस्ते जय चामुण्डी माता।
गुड गुड, त्यो सबै याद रहनेछ तपाईँलाई।
आँखा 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 तेस्रो नेत्र छ है फेरि विचार पुरो उसको वज्रयोगिनी माताको विचार पुरो शिवजीको रूप हो।
कसको? माताजीको?
त्यसो उ गर्ने हेला गर्ने हेला भयो,
ल माताजी, ए हामीले यहाँ हेला गऱ्यौँ।
हेला भयो वज्रयोगिनी मातालाई।
ल माताजीलाई हाम्रो प्रणाम सुनाइदिनुहोस्। मेरो तर्फबाट, सबैको तर्फबाट सबैले प्रणाम गर्नुहुन्छ र माताजीलाई सुनाइदिनुहोस् प्रणाम। गुड।
तिमीहरूले एउटा राम्रो प्रसङ्ग भनौँ। अब त्यहाँ हिँड्या डुल्यो हिसाबले त्यहाँ चाहिँ धेरै सल्लाह सुसायो भनेर हाम्रो उहाँ माताको नि आमालाई डिस्टर्ब भयो भनेर त्यहाँको सबै चाहिँ यो के भन्छन् नि रुख, के को रुख भने सल्लाहको रुख बाङ्गो हुन्छ है फेरि विचार पुऱ्याउनु। यो तल त्यहाँ भैरव थान छ, खै तिमीहरू छैन?
तिनीहरूलाई भनेको हो, त्यो मान्छेहरूलाई, त्यो मान्छेहरू छन्,
सारा लोकलाई सम्झाएको नि,
ए लोकलाई सम्झाएको, राइट।
मेरो जिम्मै त्यही छ।
ओके।
शिवको रूप हो माता। अनि त्यस्तो बेला बेला चोरी भइरहेछ। ल मातालाई पुगेन है सेवा, शिवको रूप हो, विचार गर।
शिवको रूप हो।
नष्ट गरिदियो होला त्यो, नष्ट होला।
अब तपाईँको शरीरलाई अन्त्येष्टि गरिसकेका छौँ।
है, म माथिबाट हेरेर सकिसक्यो।
सकिसक्यो होइन?
सकिसक्यो।
अब अगाडि बढ्नुहोस्। अब मृत्युपछि तपाईँको आत्मा अब कहाँ जाने हो, माताको आदेश के हुन्छ, तपाईँ कस्तो ठाउँमा जानुहुन्छ, अगाडि बढ्नुहोस्। कोही आछन् तपाईँलाई लिन त्यहाँ?
आइसकेँ।
को लिन आउनु भएको छ त्यहाँ हावामा? हो?
आएर कहाँ भन्यो, माताको कृपाले मान्छेहरू म त आइसकेँ।